नमस्ते साथी हो, सुनौं कथा संसार च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म कमल मनि ज्ञवालीज्यूको बामपुड्के राजाको कथाको वाचन गर्नेछु। ल सुनौ है त साथी हो।
कुरा धेरै पहिलेको हो। कुनै गाउँमा एउटा बामपुड्के केटो थियो। उसलाई सबैले छोटु भनी बोलाउँथ्यो। छोटु देख्दा जस्तो भए पनि ऊ कुशाग्र बुद्धि, तीव्र स्मरण शक्ति, कुशल धनुधारी र युद्धवीर थियो। सबै गाउँलेहरू छोटुलाई निकै माया गर्दथे, उसको प्रशंसा गर्दथे। छोटु पनि साथीभाइ, इष्टमित्र सबैसँग मिल्थ्यो, सबैलाई सहयोग गर्थ्यो।
छोटुको गाउँ गाउँ घुम्ने र खाने बाहेक खासै काम केही थिएन। उसलाई कसैले पनि काम दिँदैनथ्यो। दिउन् पनि कसरी? उसको शरीर नै त्यस्तै थियो। ऊ जहाँ काम खोज्न जान्थ्यो त्यहाँ उसको कुरालाई हाँसेर उडाइदिन्थ्यो। उसले आफ्नो शरीरलाई धिक्कार्न बाहेक अरू के नै पो गर्न सक्थ्यो र? केही काम नभएको हुनाले उसलाई दिक्क लाग्दै गयो। त्यसमा पनि ऊ क्रमशः घरको हेला पनि बन्दै गयो।
राजा विजेन्द्रको राजदरबारमा केही बहादुर सैनिकहरू आवश्यक परेको हो भन्ने हल्ला राज्यभरि फैलियो। गाउँका सबै युवाहरू सैनिकमा भर्ती हुन भनी क्रमशः राजदरबारतिर लाग्न थाले। छोटु पनि यस्तो खबर सुनेर खुसी भयो। ऊ पनि सैनिकमा भर्ती भएर आफ्नो युद्ध कला देखाउन चाहन्थे। बल्ल मैले आर्जन गरेको ज्ञान र सिपको प्रयोग गर्ने समय आएको छ जस्तो लाग्यो। तर जब ऊ आफ्नो शरीर हेर्थ्यो अनि निराश हुन्थ्यो।
यसरी घरमा बसेर केही होला जस्तो छैन भन्ने सोचेर छोटु सैनिकमा भर्ती हुने उद्देश्यले आफ्नो लत्ता कपडा बोकेर घरबाट निस्कियो। केही टाढा पुगेपछि उसले खेतमा काम गरिरहेको एउटा मोटोघाटो तन्दुरुस्त युवकलाई देख्यो।
युवकको नाम भीमा थियो। यसको शरीर र मेरो बुद्धि हुने हो भने त सुनमा सुगन्धि नै हुने थियो भनी सोच्यो। ऊ सरासर भीमा नजिक गयो र भन्यो, हेर भाइ, यसरी पसिना बगाएर केही फाइदा छैन। राजाको दरबारमा सैनिक भर्ती खुलेको छ। मसँग बुद्धि त छ, तर बामपुड्के भएको हुनाले कसैले पनि मलाई काम दिँदैनन्। तिम्रो शरीर र मेरो बुद्धि हुने हो भने त हामीले धेरै उन्नति र प्रगति गर्न सक्छौँ। त्यसैले राजाको दरबारमा जाउँ। तिमी सैनिकमा भर्ती भए म तिमीलाई सबै कुरा सिकाइदिनेछु।
पहिले त भीमाले आनीकानी गर्यो, तर जब छोटुले आफ्नो धनुमा तीर चढाएर जोडले छोड्यो अनि उसले छोटुको क्षमता र शक्ति थाहा पायो। भीमा काम छोडेर छोटुको पछि लाग्यो। मोटो घाटो भीमा र बामपुड्के छोटु बाटोमा हिँडिरहेका थिए। उनीहरूको यस्तो जोडी देखेर मानिसहरू दङ्ग पर्दथे। बाटोमा उनीहरूलाई हेर्ने मानिसको त भिडै लाग्थ्यो। क्या अचम्मको जोडी भन्दै मानिसहरू हाँस्दथे। छोटु र भीमा दरबार पुगे। चौकीदारको अगाडि उनीहरूले राजाको दर्शन निम्ति निकै आग्रह गरे, तर चौकीदारले उनीहरूको कुरा पटक्कै सुनेनन्। दरबारको आँखी झ्यालबाट राजाले यी दुईको जोडीलाई हेरिरहेका थिए। राजालाई पनि आश्चर्य लाग्यो। राजाले पनि उनीहरूलाई आफू समक्ष उपस्थित गराउने आदेश दिए। भन, किन यहाँ आएका छौ? के काम पर्यो? महाराज, हामी सैनिकमा भर्ती हुन आएका हौँ। हामीलाई सैनिकमा भर्ती गरेर आफ्नो बल र बुद्धिको प्रयोग गर्ने मौका दिनुस् न। होइन, यो के भन्दैछौ? तिमी जस्तो बामपुड्के सैनिकमा भर्ती भएर के गर्छौ? एकपटक आफूलाई हेर त, धनुबाणले भुइँलाई नै छोएको छ। त्यसैले त महाराज, मैले यी भीमालाई साथमा लिएर आएको छु। लडाइँ परेको समयमा यी मसँगै हुनेछन् र धनु समाउनेछन्। मैले धनु चलाउनेछु। हजुरको हेर्ने चाहना भए म धनु चलाएर देखाउँ कि? ल ठिक छ त, एकपटक धनु चलाएर देखाऊ अनि म विचार गरौँला। नभन्दै छोटु भीमालाई लिएर बाहिर खुल्ला ठाउँमा आयो। त्यो ठाउँ बगैँचा जस्तै थियो। अनेक किसिमका फलफुलका रुखहरू त्यहाँ थिए। रुखमा चराहरू उड्दै र बस्दै गरिरहेका थिए। छोटुले पिठुबाट धनु निकालेर भीमालाई समाउन दियो। उसले त्यसमा तीर चढाएर रुखको हाँगामाथि उडिरहेको चरालाई ताकेर तीर छोड्यो। तीर ठुलो आवाजसँग चराको ठिक टाउकोमा लाग्यो। चरो भुइँमा पछारियो। यो देखेर राजालाई छोटु कुनै सामान्य मानिस होइन भन्ने कुरामा विश्वास भयो। उनले भीमालाई सैनिकमा भर्ती गरे। छोटु भीमाको सहायक भएर काम गर्न थाले। क्रमशः दिनहरू बित्दै गए। भीमाले पनि काम सिक्दै गयो। राजाले भीमालाई एउटा नरभक्षी सिंह मार्ने कामको जिम्मेवारी दिए। उसले त्यो काम छोटुको बुद्धि अनि गाउँलेको सहयोगबाट पुरा गर्यो। राजा निकै खुसी भए। राजाले फेरि एउटा विशाल जङ्गली अर्ना मार्ने आदेश दियो। त्यो काम पनि छोटुकै बुद्धिबाट सम्पन्न भयो। तर राजालाई यी सबै काम भीमाकै बल बुद्धिबाट भएको भन्ने लाग्यो। भीमा साँच्चीकै बलवान रहेछ भन्ने राजालाई विश्वास भयो। भीमाको बहादुरीबाट राजा खुसी भए। भीमाको लागि राजाले एउटा महल बनाइदिए, साथै उसलाई सेनापति पदमा पनि बढुवा गराइदिए।
अब भीमा दरबारको एक शक्तिशाली सेनापति मात्र होइन, राजाको प्रिय पात्र पनि भएको थियो। छोटुलाई छोडेर ऊ एक्लै नयाँ महलमा सर्यो। उसलाई छोटुको सम्झना पनि आउन छोड्यो। राजाले पनि छोटुको बुद्धि र बहादुरीको कुनै ख्याल गरेनन्। आफूले यसरी खेतबाट उठाएर ल्याएको भीमाले यसरी चटक्कै बिर्सन सक्ला भन्ने छोटुलाई पटक्कै लागेको थिएन। आज भीमा जुन ठाउँमा पुगेको छ त्यो मैले गर्दा नै हो। आखिरी उसमा के खुबी छ र? छोटुले एक दुई पटक भीमालाई भेटेर सम्झाउने प्रयास गर्यो, मनको कुरा पोख्यो, तर उल्टै भीमाले देखे पनि नदेखे जस्तै गर्ने, नचिने जस्तै गर्ने, नबोल्ने गर्न थाल्यो। भीमामा कुनै परिवर्तन आएन। एक दिन छिमेकी राजा चन्द्रकेतुले त्यस राज्यमा आक्रमण गर्न लागेको जानकारी सहितको चिठी आफ्नो दूतमार्फत राजा विजेन्द्र कहाँ पठाए। चिठीमा यस्तो लेखिएको थियो। यो युद्ध सम्पूर्ण सैनिकहरूको बीचमा नभएर दुवै राज्यले छानेका एक एक बहादुर व्यक्तिको बीचमा हुनेछ। यसका लागि दुवै राज्यले आफ्ना वीर सैनिक मध्येबाट एकजनालाई युद्धको लागि छनौट गर्नुपर्नेछ। साथै युद्धमा जुन राज्यको हार हुनेछ उसले विजयी राजाको अधीन स्वीकार गर्नुपर्नेछ र उसको दास भएर बस्नुपर्नेछ। छिमेकी राजाको यस्तो चिठी पाएर राजा झस्किए। युद्धमा भाग नलिए नामर्द भइने, भाग लिए विरोधी सैनिकलाई पराजित गर्न सक्ने त्यस्तो बहादुर कोही छैन। राजाले तुरुन्तै आपतकालीन बैठक बोलाई मन्त्री परिषदका सदस्यहरूलाई जानकारी गराए। अब यस्तो अवस्थामा कसरी देशको रक्षा गर्ने? के छिमेकी राज्यसँग युद्ध गरेर जित्न सक्ने त्यस्तो कुनै वीर छ? आफ्नो देशमाथि आइपरेको यस्तो सङ्कट समाधानको लागि म सबैसँग सल्लाह र सुझावको आशा गर्दछु। राजाको कुरा सुनेपछि प्रधानमन्त्री जुरुक्क आफ्नो आसनबाट उठेर भने, महाराज, जुन देशमा भीमा जस्तो वीर सेनापति छन् त्यस देशका राजालाई यसरी आत्तिनु शोभा दिँदैन। हाम्रा सेनापति भीमाको बल र साहसको अगाडि जस्तै मै हुँ भन्नेको पनि केही चल्दैन। त्यसैले म भन्छु यस युद्धमा भीमालाई नै पठाउनु उचित हुनेछ। उनी अवश्य पनि विजयी हुनेछन्।
भीमाको नाम सुन्ने बित्तिकै राजालाई ढुक्क भयो। हो त नि, यस्ता देख्दै डरलाग्दो शरीर भएका बहादुर हुँदाहुँदै पनि मैले यसरी आत्तिनु पर्छ र? भीमालाई नै यस युद्धमा खटाउनु उपयुक्त हुनेछ। राजाले भीमालाई युद्धको तयारीमा लाग्न आदेश दिए। साथै भीमाका साथमा विशाल सैनिकको एउटा टुकुडी पनि खटाइदिए। राजा स्वयं युद्ध मैदानमा मन्त्रीहरूको साथमा जाने निर्णय गरे। महामूर्ख भीमा पछाडि विशाल सैनिकको फौजी लिएर घोडामा चढी सेनापतिको शान शौकतका साथ युद्ध मैदानमा प्रवेश गर्यो। भीमालाई आफूतर्फ आइरहेको देखि विपक्षीका तर्फबाट युद्ध घोषणा भएको बाजा बजायो। विपक्षी योद्धा हात्तीमा चढेर भीमा सामु आयो र युद्धको निम्ति भीमालाई ललकार्यो। देख्दै राक्षस जस्तो डरलाग्दो महाबलशाली शत्रुपक्षको सैनिकलाई देखेर भीमाको ओठमुख सुक्यो। बिचरा मूर्ख भीमालाई युद्ध कलाको विषयमा केही पनि थाहा थिएन। ऊ डरले थरथरी काम्न थाल्यो। उसलाई बल्ल छोटुको सम्झना भयो। यस्तो सङ्कटको समयमा छोटु भइदिएको भए पनि केही उपाय निकाल्थ्यो, तर पद र धन सम्पत्तिको लोभले अन्धो भएर मैले उसलाई कुनै वास्ता गरिनँ। उसले म प्रति गरेको गुण र उपकारलाई मैले चटक्कै बिर्सिएँ। अब मलाई मृत्युको मुखबाट कसैले बचाउन सक्दैन जस्तो भीमालाई लाग्यो। के हो सेनापति, मलाई देख्ने बित्तिकै तिम्रो त होस हवास नै हराए जस्तो छ नि, कि युद्ध छोडेर भाग्ने विचार गर्यौ? आफूसँग लड्न आएका शत्रुको यस्तो हाँक सुनेर भीमालाई भागु भागु जस्तो लागेको थियो, तर आफ्नो पछाडि तैनात भएका राजा, मन्त्री, सैनिक लगायत सबैले उसलाई हेरिरहेका थिए। ऊ भाग्न पनि सकिरहेका थिएन, न त युद्ध गर्न नै। ठिक त्यसै समयमा घोडामाथि चढेको छोटु हुइँकिँदै युद्धस्थलमा आयो र शत्रुपक्षलाई ललकार्दै भन्यो, महाज्ञानी र जनप्रिय विजेन्द्र राजालाई हराएर राज्यमाथि कब्जा गर्न चाहने युद्ध पिपासु राजा चन्द्रकेतु र राजाका सैनिक सबैलाई म युद्धका लागि हाँक दिन्छु। यदि सक्छौ भने आओ, मसँग युद्ध गर। छोटुलाई देखेर भीमामा पनि केही साहस आयो। मृत्युको डरले कापिरहेका भीमालाई देखेर छोटुले भन्यो, मित्र, हरेक व्यक्तिले आफ्नो कर्मको फल भोग्नुपर्छ। अधिकार लिन खोज्ने तर कर्तव्यको पालन गर्न नसक्ने तिमी जस्ता कायरबाट राज्यको न उन्नति र प्रगति नै हुन सक्छ न सुरक्षा नै। मैले राजालाई दिएको वचनको पालना गर्न यहाँ आएको हुँ। अब त्यस व्यक्तिसँग म युद्ध गर्छु। वास्तवमा मानिस जस्तो देखिन्छ त्यस्तो कहाँ हुन्छ र? भीमालाई बहादुर देखेर युद्ध मैदानमा पठाएका राजा आश्चर्यचकितमा परे। भीमा युद्ध मैदानबाट भागिरहेको छ, बामपुड्के छोटु युद्धको निम्ति हाँक दिँदैछ। यतिकैमा पिठ्युमा राखेको ठोक्राबाट धनु निकालेर तादो चढाउँदै छोटुले शत्रु पक्षको वीरतर्फ सङ्केत गरेर भन्यो, ल युद्धको निम्ति तयार हौ। यति भनेर छोटुले बाण पनि छोडिहाल्यो। बाण सिधै शत्रुको हात्तीको सुँडमा लाग्यो। हात्ती रन्थनिँदै भुइँमा पछारियो। छोटुले पुनः अर्को बाण छोड्यो। बाण सिधै शत्रुको छातीमा लाग्यो।
छोटुको बाणको वर्षा के रोकिन्थ्यो र? छोटुले छोडेको बाणको प्रहारबाट विपक्षी राजाका सेनापति मात्र होइन, कैयौँ वीर सैनिकहरू पनि मारिए। एउटा तीन फिटे फिस्टेको बहादुरी र साहस देखेर त्यहाँ उपस्थित सबै छक्क परे। तत्काल विपक्षी राजाले आफ्नो हार र राजाको अधीनता स्वीकार गरे। महाराज, मेरो हार भयो, म हजुरको दासता स्वीकार गर्छु। राजा चन्द्रकेतु, आज आफ्नै कारण तिमीलाई यसरी निर्लज्ज भई मेरो अगाडि उभिनु परेको छ। एउटा नपत्याउँदो बामपुड्केबाट तिमी पराजित भएका छौ। भन, म तिमीलाई के सजाय दिउँ या माफी दिउँ? महाराज, म आफ्नो अपराधको सजाय भोग्न तयारी छु। मेरो राज्य अनि सम्पूर्ण धन सम्पत्ति हजुरकै भयो, तर म हजुरसँग एउटा अनुरोध गर्न चाहन्छु। मेरी एउटी जवान छोरी छे। आफ्नो राज्य हारेको म जस्तो हरुवाको छोरीसँग कसले बिहे गर्ला? त्यसैले हजुर उसलाई आफ्नै छोरी बनाई बिहे गरिदिनुहोला। यति भए मेरो आत्मालाई शान्ति मिल्नेछ। राजा विजेन्द्र अत्यन्त दयालु प्रवृत्तिका राजा थिए। चन्द्रकेतुको यस्तो अवस्था देखेर राजा भाव विह्वल भए। हे चन्द्रकेतु, मानिसले सुखमा होस् या दुःखमा कहिले पनि आफ्नो कर्तव्य बिर्सिनु हुँदैन। तिमीले कुनै बेला म प्रति ठुलो गुण लगाएको थियो। तिमीसँग मेरो लडाईँ भए पनि तिम्री छोरीसँग मेरो कुनै रिस छैन। म उनलाई सजाय किन दिउँ? हेर त, यी हाम्रा सेनापति तिमीलाई कस्ता लाग्छन्? तिम्रो सहमति हुन्छ भने म यिनैसँग तिम्रो छोरीको बिहे गराई तिम्रो राज्य तिम्रै छोरीको नाममा दाइजो दिन चाहन्छु। राजा विजेन्द्रले यति के भनेका थिए, राजा चन्द्रकेतु हात जोडी विजेन्द्र राजाको प्रशंसा गर्न लागे। छोटु र राजकुमारीको धुमधामसँग बिहे भयो। राजा चन्द्रकेतुले आफ्नो राज्य छोटुलाई उपहार दिए। छोटु अब राजा भयो। राजा चन्द्रकेतु छोटुको सल्लाहकार भएर राजकाजमा सहयोग गर्न लागे। वास्तवमा उसको राज्यकाल निकै राम्रोसँग बित्यो। जनता पनि छोटुलाई निकै मन पराउन लागे। यसरी छोटु आफ्नै बुद्धि र पराक्रमले गर्दा एक लोकप्रिय राजा भए। उता भीमा गाउँ गएर पहिला जस्तै खेतीपातीको काम गर्न लाग्यो।
साथी हो, कथा कस्तो लाग्यो? लाइक सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।